अगाडि आउनको लागि म अनुरोध गर्छु। यस्तै गरी म्युजिक डिस्ट्रिब्युसन र युट्युबको लागि म्युजिक स्पार्क एलएलसीबाट रैना रोकाज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। रैनाजीलाई पनि अगाडि आइदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमोसन गर्नेछु। सबै मिडियाका साथीहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र खादा उडाएर स्वागत गर्ने काम भइरहेको छ। स्वयं हाकिम दाइले स्वागत गराउनु भएको सबैलाई खादा उडाएर स्वागत गर्ने काम भइरहेको छ। र हामी छोटो मिठो तरिकाले अगाडि बढिरहेका छौँ।
यो जर्नीमा अब साथ दिने मेरो टिमहरूलाई पनि एकदम thank you होइन। बल्ल तल्ल यो हामीले पुरा गरेको छौँ एउटा म्युजिक भिडियो अब ब्रिजेसको साथमा होइन। ब्रिजेस भाइको एकदमै क्रिएटिभ छ र उसको टिम, यो भिडियो बनाउने टिम पनि एकदम क्रिएटिभ भएर अब हामी मिलेर काम गरेको छौँ। कस्तो हुन्छ तपाईँहरूले प्रतिक्रिया दिनु। अनि मेरा साथीहरू गिरिश, मानस र रोका भएर सबै ऱ्यापलाई सपोर्ट गर्नेहरू पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरा पत्रकार मित्रहरू है, भेटी नै रहन्छौँ, सधैँ भेटी नै रहने चाहना हो, म्युजिक भिडियो एउटा बाहना हो भन्दै होइन। मेरो सिनियरहरूलाई पनि मम्मी ड्याडीहरू आइसकेछ होइन, अङ्कल आन्टीहरू दादाहरू आइसकेछ, सबलाई दर्शन यहीँबाट है, भाइहरूलाई माया एक हेरिदिनु, प्रतिक्रिया दिनु होला राम्रो। अनि सबै मेरो टिमहरूलाई चाहिँ यो जर्नीमा साथ दिनु एकदम धेरै धेरै मनदेखि धन्यवाद है त। ल हेरेर प्रतिक्रिया दिनु होला, thank you. नभनी ल अब पहिला हेरौँ अब कस्तो हुन्छ है त।
तामाङ सेलो र हिपहपको फ्युजन वाज बवाल है। अनि एउटा कुरा चाहिँ ब्रिजेस र हाकिमलाई पनि थाहा थिएन रहेछ क्या, त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइट, त्यो मोडलको ब्ल्याक एउटामा ब्ल्याक वार्डरोब छ, एउटामा व्हाइट छ नि त होइन। सो what I perceive was हाकिमको लागि चाहिँ त्यो इभल भयो नि त, केटीले छोडेर गयो नि त, so she was wearing black होइन। अनि ब्रिजेसको लागि चाहिँ ऊ परी भएर गइरहेछ नि त, and she was wearing white के। सो लाइक त्यो डिरेक्टरले त्यो जानी जानी चाहिँ हाले होइन होला, बट लाइक मैले चाहिँ त्यसरी बुझेँ कि अब हाकिमको लागि चाहिँ उसले चाहिँ माया गरिरहेको थियो, बट उसको लागि इभल भयो अनि she was wearing black. ब्रिजेसको लागि चाहिँ परी हे। त्यो चाहिँ मलाई एकदम लाइक दामी लाग्यो त्यो चाहिँ। त्यो हिडन मेसेज चाहिँ अब कति मान्छेहरूले चाहिँ अब मैले भनेपछि चाहिँ बुझ्छ होला होइन, बट मलाई चाहिँ त्यो मेसेज चाहिँ एकदम खतरा लागिरहेको थियो। So like she had two sides of हुन्छ नि, एउटा गुड एउटा इभल, लभको साइड के।
पहिला पहिला यस्तो नेपाली म्युजिक भिडियो रिलिजहरूमा गएको छु कि यस्तो सिनेमा हलमा जहिले पनि लाग्थ्यो, ओहो यहाँ मेरो पनि रिलिज गर्न पाएँ, म्युजिक भिडियो गर्न पाएँ, क्या मजा आउँथ्यो होला जस्तो लाग्थ्यो कि। अनि फेरि कुनै ऱ्यापरले, मैले सोचेको काम गर्दा जहिले पनि मैले गरेँ जस्तो लाग्छ क्या। फेरि जहिले पनि एनी ऱ्यापरले मैले के सोचिरहेको छु र कुनै ऱ्यापरले गरिदियो भने मैले गरेँ जस्तो फिल हुन्छ क्या। Always that has been how I feel. त्यो जहिले पनि मेरो सोच त्यस्तै भइरहेछ होइन। सो मलाई एकदम खुसी लाग्यो है यो हेर्न पाउँदाखेरि। त्यो भएर त्यो देख्ने बित्तिकै म एकदम एक्साइटेड थिएँ। अस्ति 2 दिन अगाडि मलाई हाकिमले कल गर्ने बित्तिकै एकदम एक्साइटेड थिएँ। हलमा नेपाली हाम्रो ऱ्याप भिडियो हेर्न पाउँछु म, एकदम मजा आउँछ। फेरि त्यो अब हाम्रो 4K नै हुन्छ नि त, हलमा हेर्न मिल्छ, त्यो दामी देखिन्छ, मलाई थाहा छ क्या। एकदम एक्साइटेड थिएँ क्या म हलमा म्युजिक भिडियो हेरौँ भनेर। अनि दुवैजना म एकदमै ठुलो फ्यान हो है। म फेरि अनेस्टली भन्दा है, म यहाँ म यस्तो छु, हिट भएपछि म युएसमा पढ्नु गएको थिएँ। त्यो बेलामा हाकिम यता आउँदाखेरि ब्रो कस्तो ह्यान्डसम रहेछ क्या, स्टाइलिस रहेछ यार, र मजाको ऱ्यापलाई त्यो क्यारी गर्न मिल्ने, looks like real rapper, nice भनेर म फ्यान भइसक्यो मान्छे उसको पर्सनालिटी, उसको ऱ्यापबाट। अनि ब्रिजेसको त एकदम त्यो युट्युब सेन्सेसन टाइममा पनि I know how talented he is हुन्छ नि। उसँग मैले कतिवटा काम गरिरहेको छु, मैले गीतहरू गरिरहेको छु, अनि त्यो I know उसको ट्यालेन्ट अमेजिङ छ। सो एकदमै ठुलो फ्यान, एज अ फ्यान पनि मैले हेर्न पाउँदाखेरि र एकदमै भिडियो टिमलाई है लार्ज रेस्पेक्ट टु एभ्रीबडी होइन। भिडियोले पनि जस्टिफाई यस्तो यो गीतलाई पनि झन् क्या मजा बनाइदिएको छ। सो मैले वर्ड्सले पनि भन्न सकिनँ होइन, that's not my department, त्यही भएर it's amazing. Thank you मलाई बोलाइदिनु भएकोमा। र सबैजना प्लिज सेयर चाहिँ गर्नुपर्छ है, सबैजना सेयर गरिदिनुपर्छ, किनभने यो मेहनतको लागि, मेहनतलाई भए पनि यति मेहनत गरेर चाहिँ हामीले पनि यो गऱ्यो भनेदेखि अप्रिसिएसन हुन्छ मेहनतको लागि। Really good job, thank you so much.
Hello, namaste everyone. By the way, my name is UK. हजुरहरूले सबैले थाहा पाइसक्नुभयो होला। My real name is Sonu Mahatra Khampa, okay? Like अब भिडियोमा चाहिँ अब मलाई चाहिँ एकदमै मन पर्यो। यो मेरो for the first time video होइन, फर the first video हो। लाइक अब I feel क्या अब त्यो हुन्छ नि अर्कै टाइपको फिल आइरहेको छ, एकदमै खुसी फिल भइरहेछ है। I hope हजुरहरू सबैले लाइक गरिदिनु होला होइन, लाइक सेयर यताउति सबै गरिदिनु होला। एन्ड the main thing चाहिँ म हाम्रो हाकिम गुरुङ एन्ड ब्रिजेस दादा है, उहाँ दुईजनाले चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु कि मलाई यो भिडियोमा चान्स दिनुभएकोमा होइन। त्यो चाहिँ अब like okay, thank you very much.
हस्, thank you so much.
र यो भिडियोको एकदम विशेष पार्ट भनेको यसको वार्डरोब, ड्रेस, स्टाइल सबै कुरा, जस्तै हाकिम दाई लगायतको टिमहरू एकदमै उहाँलाई र मोडललाई पनि विशेष रूपमा गर्नुभएकोमा हाम्रो वासिम मालिक लगायतको टिमलाई thank you so much भन्न चाहन्छु। र यो ड्रेसको यो कन्सेप्ट डिरेक्टरसँगको कसरी यो जुड्यो, कसरी बनाउनु भयो, अलिकति केही कुरा सेयर गरिदिनुको लागि म अनुरोध गर्छु।
So thank you so much guys for everyone है, आज यहाँ तपाईँहरू उपस्थित भएकोमा। And thank you so much मेरो हाकिम दाईलाई है, he is no less than my own brother पहिलादेखि नै है। Thank you so much Brijesh for making us in part in this project. So यो प्रोजेक्टको सोच चाहिँ I was हुन्छ नि पहिलादेखि नै like I was into really अलिकति नेटिभ अमेरिकन्सहरूमा, भाइकिङ्सहरूमा पहिलादेखि मलाई मन पर्थ्यो। तर त्यही कुरालाई चाहिँ अब नेपालमा चाहिँ त्यस्तो टाइपको छैन नि त। सो I thought Vikings र नेपालको नेटिभलाई ल्याएर चाहिँ मुस्ताङको मेन कन्सेप्टबाट चाहिँ हाम्रो अब एक्सेसरिजहरूबाट हुन्छ, ज्वेलरिजबाट हुन्छ। एन्ड मेन थिङ वाज पहिलादेखि नै like I was an artist and म आर्ट गरेर बस्थेँ कि पहिलादेखि गड अफ वारहरू आर्ट गरेर बस्थेँ कि। And I wanted a man like हाकिम दाईको त्यो क्यारेक्टर चाहिने थियो कि। एन्ड फ्रेङ्कली भेटाएँ मैले दाइ पनि भने दाढी साडी नकाट्नु दाई, I have really a nice concept भनेर। So made everything and every dresses was like not a हाम्रो स्टिचिङ ड्रेस थिएन कुनै पनि, त्यो सबै ड्रेसेसहरू चाहिँ हाम्रो र मेटेरियलको थियो। सो एभ्री काइन्ड्स अफ तपाईँहरूको लेदर्सहरू भयो, र एनिमल्सहरूको लेदर्सहरू थियो, तपाईँको मुङ्गाहरू भयो, त्यो मुङ्गा वाज 200 इयर्स पुरानो मुङ्गाहरू थियो तपाईँको। सो जति पनि सामानहरू थियो सबै एन्टिक सामानहरू थियो। And yeah it's from my own store पनि। And thank you so much team for making me in part. Thank you so much really.
हजुर, thank you so much. यो सबै डिजाइन र यो ज्वेलरीहरूका लागि बब्लु जेम्स एन्ड ज्वेलरीलाई पनि thank you so much भन्न चाहन्छौँ हामी र उहाँको टिमलाई पनि thank you so much भन्न चाहन्छु। म ब्रिजेश दाईलाई अलिकति केही बोलिदिनको लागि अनुरोध गर्छु। थोरै अझ यो गीत पनि गाइदिनु भयो भने कति राम्रो हुन्छ होला।
हेलो सबैजना, नमस्ते। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? गीत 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 भयो? ओके, सो तिनजना, म 7-6 क्लासदेखि I'm been following this guy है। बुढो भन्नु खोजेको होइन फेरि। सो म इन्डस्ट्रीमा like I was really big fan of Brijesh दाई, मनोज दाई, हाकिम दाई होइन। म गीत सुनेर भनौँ न मेरो स्कुल लाइफ बितेको छ दाइ। एन्ड मेरो ड्रिम हो यो भनौँ न, मैले दाईहरूसँग काम गर्नु पाउनु भनेको it's like ठुलो कुरो हो दाई मेरो लागि चाहिँ, तपाईँहरूको लागि चाहिँ होइन। सो I'm really happy होइन, दाईहरू आइदिनु भयो मेरो लागि, thank you so much. अनि त्यही हो, अब हामी हाम्रो टिम मिलेर एकदम एउटा धेरै मेहनत भनौँ न, दुःख अब कसो भनौँ, भिडियो धेरै मेहनत लाग्यो यसमा, अनि अलिकति नर्भस पनि छु। सो त्यही हो, मन पराउनु भयो होला, thank you so much. अनि लाइक, सेयर एन्ड सपोर्ट चाहियो तपाईँहरूको, त्यही हो, thank you so much.
Thank you, thank you. Video त राम्रो लाग्यो होला है, नराम्रो लागे पनि हेरिदिनु, सेयर गरिदिनु होइन। हेटर्स मेकर्स फेमस भन्ने हाम्रो स्लोगनै छ होइन। अनि मानस लार्कबाले डाइरेक्टर राखौँला, खतरा रहेछ यो होइन सोच। अनि ग्रिस प्रोलाई धेरै धेरै thank you, आइदिनु भएकोमा सबैलाई thank you होइन। अनि यो टिम अझै पनि मनदेखि thank you. Please एकचोटि हेरिदिनुहोस्, फेरि अरूलाई पनि हेर्न प्रोत्साहन गरिदिनुहोस्, पठाइदिनुहोस् है। Thank you so much है त। यो चाहिँ ट्रेन्ड सेट गरेँ हलमा रिलिज गर्ने भनेर अबदेखि ब्रो है, we are trend setter जस्तो लाग्छ तपाईँहरू। Thank you, thank you so much.
र thank you so much. र अब हामी यो टिमको फोटो पनि एउटा ग्रुप फोटो लिउँ होला सबै।